Hello and namaste everyone, welcome to Learning English. आजको क्लासमा हामी घरमा कुराकानी गर्दा सबै प्रकारका जुन सेन्टेन्सहरू हामी बोल्ने गर्छौँ ती सेन्टेन्सहरूलाई चाहिँ अङ्ग्रेजीमा जान्नेछौँ विथ स्ट्रक्चर। तपाईँले पनि यो भिडियो हेरिसकेपछि नयाँ नयाँ सेन्टेन्सहरूलाई चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ओके, तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. म जान्छु। म जान्छु भनेर चाहिँ हामी बोल्ने गर्छौँ नि, हैन? म जान्छु भनेर चाहिँ। सो त्यसको लागि सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म I go. तिमी जान्छौ बोल्नु पर्यो, you go. म खान्छु भनेर बोल्नु पर्यो, I eat. तपाईँले जति पनि छु भनेर जुन कुरा गर्नुहुन्छ, हैन, म गर्छु, खान्छु, हिँड्छु, पकाउँछु, हेर्छु भनेर जति पनि छु, छ छा छु भनेर चाहिँ आउँछ, त्यस्तो केसमा तपाईँले चाहिँ के गर्नु हो त, भर्बको फर्स्ट फर्म राख्ने हो। ओके, I go, म जान्छु। म गएँ भन्नु पर्यो, म गएँ भनेर तपाईँ बोल्नुहुन्छ, म गएँ भनेर चाहिँ, हैन? सो त्यसको लागि तपाईँले के प्रयोग गर्ने त, सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म। अब ए भन्ने जस्तो आउँछ नि, गएँ, खाएँ, पिएँ, हेरेँ, नाचेँ, गाएँ, यस्ता कुराहरू जुन पास्टको कुरा हो, त्यो कुराहरू गर्दाखेरि चाहिँ के परेको हुन्छ त, भर्बको सेकेन्ड फर्म परेको हुन्छ। जस्तो I went, म गएँ, तिमी गयौ, you went, ऊ गयो, he went, उनी गइन्, she went, तिनीहरू गए, they went. यसरी चाहिँ सब्जेक्ट चेन्ज गर्दै वाक्य पनि चेन्ज गर्ने। म जानेछु, म जानेछु को लागि चाहिँ के त, जानेछु भनेपछि हाम्रो यो भविष्यको कुरा भयो। म जाने, तपाईँ गइसक्नु भएको छैन तर म जानेछु बोल्नुहुन्छ नि। सो नेछु, नेछ, नेछौको लागि चाहिँ विलको प्रयोग हुन्छ। सो त्यसको लागि स्ट्रक्चर के हुने भयो त, सब्जेक्ट प्लस will plus भर्बको first form. I will go, म जानेछु। तिमी जानेछौ, you will go. ऊ जानेछ, he will go. यसै गरी सब्जेक्ट चेन्ज गर्दै तपाईँले भर्ब पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले खानेछु, I will eat. मैले गर्नेछु, I will do, हैन? यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। अर्को छ म गएको छु। तपाईँले कुनै ठाउँको बारेमा कुरा गर्नुभएको छ अथवा केही कुरामा कुरा चल्दा म गएको छु भनेर बोल्नुहुन्छ नि, त्यसको लागि तपाईँले के प्रयोग गर्ने त, सब्जेक्ट प्रयोग गर्ने प्लस have प्रयोग गर्ने अनि भर्बको थर्ड फर्म। जस्तो I have gone, म गएको छु। ऊ गएको छ, he has gone हुन्छ। फेरि उसको ऊ गएको छ किन सिङ्गुलर नाउनको लागि चाहिँ ह्याजको प्रयोग हुन्छ। Have र ह्याजको प्रयोग तपाईँले जान्नु पर्यो सब्जेक्ट अनुसार चाहिँ। ओके, म गएको थिएँ, पास्टको कुरा रह्यो चाहिँ। ओके, गएको थिएँ भन्नु पर्यो, कुरा पनि एकदमै सकिसकेको छ। म गएको थिएँ भनिसकेपछि चाहिँ पास्टमै फिनिस भएको काम। सब्जेक्ट प्लस ह्याड प्लस भर्बको third form. I had gone, म गएको थिएँ, I had gone. ऊ गएको थियो, he had gone. तिमी गएका थियौ, you had gone. म गएको हुनेछु। अब गएको हुनेछु, एको हुनेछु भनेपछि have plus भर्बको थर्ड फर्म हुन्छ। र नेछु नेछको लागि चाहिँ हामीले विलको प्रयोग गर्नु पर्यो, जुन भविष्यको फ्युचरको कुरा गर्दाखेरि चाहिँ प्रयोग हुन्छ। म गएको हुनेछु, subject plus will have plus भर्बको third form. I will have gone, I will have gone. म जानै लागिरहेको छु वा म जानै लाग्दैछु भन्नु पर्यो। म जानै आँट्दैछु, लाग्दैछु, लागिरहेको छु। त्यसको लागि तपाईँले के प्रयोग गर्न सक्नुहुन्छ त, अबाउट टु। ओके, म जानै लागेको छु, कुनै काम लाग्दैछु, लागिरहेको छु, हैन, आँट्दैछु भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ अबाउट टुको प्रयोग गर्ने। अब म भन्न बोल्नु पर्यो भने चाहिँ एमको प्रयोग हुन्छ। ऊ जानै लागिरहेको छ भन्दा इजको प्रयोग हुन्छ। र आरको प्रयोग चाहिँ तिमीहरू, तिनीहरू भन्न चाहिँ बहुवचनको लागि चाहिँ आरको प्रयोग हुन्छ। सो is am आरको प्रयोग चाहिँ तपाईँले सब्जेक्ट अनुसार चेन्ज गर्ने हो। अनि अबाउट टु अनि भर्बको फर्स्ट। जस्तो म जानै लाग्दैछु, जानै लागिरहेको छु भन्नु पर्यो भने चाहिँ I am about to leave, मतलब निस्किनै लागिरहेको छु भन्न खोजेको, I am about to leave. अब उनी जानै लागिरहेकी छिन् भन्दा चाहिँ के हुन्छ त, she is about to leave. अनि तिनीहरू जानै लागिरहेका छन् वा निस्कनै लागिरहेका छन्, they are about to leave. So यो is am आरको प्रयोग चाहिँ तपाईँले सब्जेक्टमा चाहिँ के छ त त्यो हेरेर तपाईँले प्रयोग गर्नु पर्यो। अबाउट टु र भर्बको फर्स्ट भन्दा सेम नै हुन्छ। Is am आरको प्रयोग चाहिँ त्यो सेन्टेन्सको सब्जेक्टमा भर पर्छ। ओके।
म जानै लागिरहेको थिएँ, यो यस्तो सेन्टेन्स पनि हामी बोल्ने गर्छौँ। म जानै लागिरहेको थिएँ, ठ्याक्क तिमी आइहाल्यौ, होइन? म खानै लागिरहेको थिएँ, ठ्याक्क तिमीले फोन गर्यौ, यस्ता कुराकानी जुन हामी गर्छौँ, यो चाहिँ पास्टको कुरा भयो। पास्टको कुरा थिएँ भन्दाखेरि चाहिँ वाज र वरको प्रयोग हुन्छ। ओके, अब वाज र वरको पनि के हुन्छ त? तपाईँले सब्जेक्ट कुन छ त, कुन सब्जेक्टसँग वाज, कुनसँग चाहिँ वर, त्यो तपाईँले बुझ्नु पर्यो, थाहा हुनु पर्यो। यस विषयमा म धेरै भिडियोहरू चाहिँ राखिसकेकी छु। ओके, सो वाज र were plus about to plus भर्बको first form. जस्तो I was about to leave, म जानै लागिरहेको थिएँ। ऊ जानै लागिरहेको थियो, he was about to leave, होइन? तिनीहरू जानै लागिरहेका थिए, they were about to leave. हामी जानै लागिरहेका थियौँ, we were about to leave. Okay, so was र वरको प्रयोग चाहिँ सब्जेक्ट अनुसार चेन्ज गर्ने हो है त। अब अर्को छ, म अङ्ग्रेजी पढिरहन्छु। कुनै काम तपाईँ कन्टिन्यू गरिरहनुहुन्छ भने चाहिँ किपको प्रयोग हुन्छ प्लस भर्बको फोर्थ फर्म। म अङ्ग्रेजी पढिरहन्छु, I keep reading English. Okay, I keep reading English. म जाने गर्दथेँ, यो भनेको के हो त? यो पास्टमा भएको तपाईँको एउटा ह्याबिट हुन्छ, एउटा आदत हुन्छ। म यस्तो गर्ने गर्दथेँ, हामी यस्तो गर्ने गर्दथ्यौँ जुन बोल्नुहुन्छ त्यस विषयमा कुरा गर्दाखेरि चाहिँ subject plus use to plus भर्बको first form प्रयोग गर्ने। I use to go, म जाने गर्दथेँ। I use to go, I use to go to the temple, म मन्दिर जाने गर्दथेँ। I use to play, म खेल्ने गर्दथेँ, होइन? यसरी चाहिँ कुनै पनि तपाईँको सानो हुँदाखेरिको एउटा याद हुन्छ, एउटा बानी हुन्छ, त्यो विषयमा चाहिँ बोल्दाखेरि चाहिँ प्रयोग गर्ने। म गइरहन्थेँ बोल्नु पर्यो, म गइरहन्थेँ। Kept on, subject plus kept on plus भर्बको ING form प्रयोग गर्ने। I kept on going, I kept on going, I kept on going. म जान थालेँ, होइन? म जान थालेँ। बिगन टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। I began to go, म जान थालेँ। ऊ जान थाल्यो, he began to go, होइन? यसरी चाहिँ कुनै पनि काम म यस्तो गर्न थालेँ, म नाच्न थालेँ, I began to dance. मैले खान थालेँ, I began to eat, यसरी चाहिँ। ओके, मलाई जानै पर्यो, होइन? कुनै काम तपाईँलाई गर्नै पर्यो भने चाहिँ ह्याड टुको प्रयोग गर्ने अनि भर्बको फर्स्ट। जस्तो मलाई जानै पर्यो, I had to go, I had to go. म जाँदै थिएँ, वाज प्लस भर्बको आइएनजी फर्म, फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको हुनु पर्यो। म जाँदै थिएँ, I was going. म पढ्दै थिएँ, I was reading, होइन? म पकाउँदै थिएँ, I was cooking. जति पनि म यस्तो गर्दै थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ सब्जेक्ट प्लस वाज अनि भर्बको आइएनजी फर्म चाहिँ प्रयोग गर्नु पर्यो। म त मात्र जाँदै थिएँ भन्नु पर्यो भने चाहिँ वाज प्लस जस्ट प्लस भर्बको आइएनजी फर्म, जस्तो I was just going, I was just going. म जान सकिनँ, होइन? म जान सकिनँ, सब्जेक्ट प्लस कुडन्ट प्लस भर्बको first form, I couldn't go, म जान सकिनँ, I couldn't go. म गइसकेको हुन्थेँ, गइसकेको हुन्थेँ भनेर बोल्नु पर्यो। वुड have plus भर्बको third form, I would have gone, I would have gone. म गइसकेको हुन्थेँ होला, सम्भावना कुरा गर्नु पर्यो, गइसकेको हुन्थेँ होला भनेर चाहिँ, होइन? सो यसको लागि चाहिँ subject plus might have plus भर्बको third form. गइसकेको हुन्थेँ होला, ऊ गइसकेको हुन्थ्यो होला, उनी गइसकेकी हुन्थिन् होला, होइन? यसरी प्रयोग गर्दा चाहिँ सब्जेक्ट अनि माइट have plus भर्बको third form. I might have gone, I might have gone. मैले खाएँ, सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म, I ate. मैले चलचित्र हेरेँ, I watched the movie. रानीले खिर बनाइन्, Rani made the kheer, Rani made the kheer. मैले खाएको थिएँ, I had eaten. उसले पैसा दिएको थियो भन्नु पर्यो, ह्याड प्लस भर्बको third form, he had given money, he had given money. मैले खाना खानु पर्यो बोल्नु पर्यो, ह्याड टु, कुनै पनि काम गर्नु पर्यो भन्नु पर्यो भने चाहिँ ह्याड टुको प्रयोग गर्ने first form. I had to eat the food, I had to eat the food. उनले किताब पढ्नु पर्यो, ह्याड टु प्लस भर्बको first form, she had to read the book, she had to read the book. म खानै लागेको थिएँ, यो पनि अगाडिकै अबाउट टुको सेन्टेन्स हुन्छ यसमा, I was about to eat. तिमी जानै लागेको थियौ, you were about to go.
रेल आउनै लागेको थियो। The train was about to arrive. The train was about to arrive. Okay, र अर्को सेन्टेन्सहरू हेरौँ। जस्तो is am are plus भर्बको आइएनजी प्रयोग गर्दाखेरि चाहिँ अहिले भइरहेको कार्य वा निश्चित योजना बताउँदाखेरि चाहिँ, सो प्रेजेन्ट कन्टिन्यू टेन्समा चाहिँ परेको हुन्छ यो is am आरको प्रयोग र भर्बको आइएनजी फर्म कति बेला हुन्छ त? तपाईँले अहिले के गरिरहनु भएको छ त काम, होइन? म यस्तो गरिरहेको छु, उनी यस्तो गरिरहेका छन्, भइरहेको कार्यलाई बताउँदाखेरि चाहिँ यो स्ट्रक्चरको परेको हुन्छ। जस्तो उनी किताब पढिरहेकी छिन्, she is reading a book. म मेरो परीक्षाको लागि अध्ययन गरिरहेको छु, I am studying for my exams. I am studying for my exam. उनीहरू फुटबल खेलिरहेका छन्, they are playing football. They are playing football. Was वरको प्रयोग अनि भर्बको आइएनजी फर्मको प्रयोग चाहिँ भूतकालमा भइरहेको कार्य, तपाईँले पास्टमा जुन काम गरिरहनु भएको थियो, ठ्याक्क बिचमा फेरि केही काम आयो हैन, त्यस्तो केसमा चाहिँ म यस्तो गयो, यो समयमा म यस्तो गरिरहेको थिएँ भन्नुहुन्छ नि, सो त्यसको कुरा गर्दाखेरि चाहिँ भर्ब वाज अनि भर्बको आइएनजी फर्म। म आइपुग्दा ऊ खाना पकाइरहेकी थिए। She was cooking when I arrived. She was cooking when I arrived. उनीहरू 5 बजे फुटबल खेलिरहेका थिए। They were playing football at 5 PM. They were playing football at 5 PM. Have र ह्याजको प्रयोग अनि भर्बको थर्ड फर्म भूतकालमा सुरु भई हालसम्म असर पार्ने कार्य, पास्टमा तपाईँलाई सुरु गरेर पनि अहिलेसम्म त्यसको असर परिरहेको छ भने चाहिँ ह्याज ह्याभ र भर्बको थर्ड फर्मको प्रयोग गर्ने। उनले आफ्नो गृहकार्य पुरा गरिसकेकी छिन्। She has completed her homework. She has completed her homework. उनीहरू धेरै पटक नेपाल घुमिसकेका छन्। They have visited Nepal several times. They have visited Nepal several times. Had plus भर्बको थर्ड फर्मको प्रयोग चाहिँ अतीतमा कुनै कार्य अर्को कार्य अघि सम्पन्न भएको थियो, त्यस्तो केसमा चाहिँ। ओके, म आइपुग्नु अघि ऊ गइसकेको थियो। He had left before I arrived. He had left before I arrived. उनले बेलुका खाना खानु अघि आफ्नो गृह कार्य सकिसकेकी थिइन्। She had finished her homework before dinner. Okay, had plus भर्बको थर्ड फर्म चाहिँ पास्टमा कुनै कार्य अर्को कार्य अघि सम्पन्न भएको थियो भन्ने कुरा गर्दाखेरि चाहिँ। Will be, will बीको अर्थ हुन्छ हुनेछ। Will be plus भर्बको आइएनजी फर्म भविष्यमा कुनै निश्चित समयमा भइरहेको कार्य, भविष्यमा चाहिँ कुनै काम यस्तो भइरहेको हुनेछ भनेर बोल्नु पर्यो भने। उनी राति 8 बजे किताब पढिरहेकी हुनेछिन्। She will be reading a book at 8 PM. She will be reading a book at 8 PM. Will have plus भर्बको थर्ड फर्म एको हुनेछ, भविष्यको कुनै समयमा कार्य सम्पन्न भइसकेको हुनेछ भनेर बोल्नु पर्यो भने। ओके, अर्को वर्षसम्ममा ऊ विश्वविद्यालयबाट स्नातक भइसकेको हुनेछ। By next year he will have graduated from university. By next year he will have graduated from university. Okay, so यो भिडियोमा हामीले के के जान्यौँ त? हामी दैनिक बोल्दाखेरि प्रयोग हुने सबै प्रकारका सेन्टेन्सहरूलाई चाहिँ हामीले सिक्यौँ, जान्यौँ, होइन? यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Thank you so much for watching.